नयाँ यो रूपान्तरणकारी सेक्टरमा हामीले उही झारा टार्ने डिजिटल अर्थतन्त्र अपनाइनेछ भन्ने खालको भाषामा यसलाई खुम्च्या छौँ। तर यसको यो रूपान्तरणकारी जुन सम्भावना छ, त्यसबारे हामीले सम्बोधन गरेकै छैनौँ। अब पर्यटन, हाई भ्यालु एग्रिकल्चर, टुरिज्ममा त धेरै साथीहरूले भनिसक्नु भएको छ, त्यतातिर म गइनँ। आज खालि आइटीको यो अपार, यो अथाह सम्भावनालाई हामीले त्यो भ्याउनै पाउन सकेका छैनौँ क्या, त्यो भ्याउनै पाउन सकेका छैनौँ, खोस्रनै सकेका छैनौँ। हामीले निकालेको आँकडा अनुसार करिब 7637वटा IT कम्पनीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता छन्। करिब 7000 जतिले ट्याक्स तिर्छन्। 106वटा एक्सपोर्ट ओरिएन्टेड IT एक्सपोर्टर्सहरू रहेछन्। फ्रिलान्सर्स, तपाईँ हाम्रै भाइ बहिनी भतिजाहरू कोठामै बसेर गर्ने काम फ्रिलान्सर्सहरूको 66,509। उनीहरूको औसत आम्दानी छ लगभग $4,723 प्रति वर्ष। $5,000 भनेर मानौँ, $5,000 प्रति व्यक्ति आयो भनेको यो चान्चुने कुरा होइन। अहिले युक्रेन चर्चामा रहेको युक्रेन युरोपेली मुलुकको आर्थिक चाहिँ वार्षिक आर्थिक औसत आय पनि त्यही 5,000कै हाराहारीमा हो। एन्ट्री लेभलमै करिब $3,000 कमाउने, मिड लेभलमा करिब 64, यो औसतमा मैले 4700 भने, तर मिड लेभलमा 6,395 र सिनियर लेभलमा नेपालमै बसी बसी 15,322 को आम्दानी छ। 15,322 पर क्यापिटा इन्कम भनेको रुसभन्दा माथि, चीनभन्दा माथि, मलेसियाभन्दा माथि। यति डाइनामिक सेक्टर यहीँ छ। तपाईँ हामीले रेस्टुरेन्टमा गएर चिया खाँदा गर्दै गर्दै गर्दाखेरि त्यो कुनामा बसेर ल्यापटप खोलेर चाहिँ काम गरिरहेको मान्छेले दुनियाँको गिग इकोनोमीसँग यसमा यिनीहरूले करिब $515 मिलियन को आम्दानी लिएर आइरहेका छन्, नेपालभित्र आइरहेका छन्। कम्पनीगत हिसाबले करिब 201 र यो फ्रिलान्सरहरूबाट करिब 314 मिलियन, जुन गत साल पर्यटनबाट आएको, पर्यटनबाटै नेपाल चाहिँ स्वर्ग जस्तो छ, नेपालले चाहिँ प्रगति गर्छ भनेर भन्छौँ हामी। जम्मा 46 खर्ब आयो, योबाट 60 अर्ब आएको छ। तर हामीले त्यो भ्याउनै पाएनौँ भनेको कुरा चाहिँ यहाँ गएर झल्कन्छ। यसलाई खासै रेकग्नाइज पनि गरेका छैनौँ, फर्मलाइज पनि गरेका छैनौँ र 19 सालदेखिका ती एन्टिक्वेटेड लजहरूमै टेकेर हामीले चाहिँ काम गरिरहेका छौँ। त्यसैले यो अथाह सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम चालिएन भनेर मैले एउटा दृष्टान्त, सानो दृष्टान्त चाहिँ यहाँहरूसँग।